पावर ब्याङ्क र यो गोप्रो क्यामेरा लिन आएको। सो किन भन्दाखेरि यो भोलि चाहिँ हाम्रो मस्त राइड हुन्छ अनि यो पावर ब्याङ्क पनि एउटा ब्याकअपको लागि चार्ज गरिराख्नुपर्ने हुन्छ। रुममै गर्दा पनि हुन्छ, तर तलै लगेर पसलमै झ्याप्पसँगले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। आजको मौसम त यति खराब भएको छ नि, यति खराब भएको छ। अनि पानी पनि बोकेँ। कमेन्ट गर्नु होला कस्तो खालको भ्लग बनाउने हो, कस्तो खालको हेर्न चाहनुहुन्छ है। कमेन्ट गर्दा मात्र थाहा हुन्छ नि त। सो अब खाएँ ल खाना। हेलो गाइज, नमस्ते and good morning, welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आजको मौसम बवाल छ, ताप्लेजुङको ढुम्म भइरहेछ, सबै कुरो लागिरहेछ। ए देख्न सक्नुहुनेछ, भर्खर उठ्यो, उठ्दा त यस्तो रहेछ आजको मौसम। किन एसीमा बस्या जस्तो भइरहेछ भनेको यो खालको मौसम रहेछ र एसीमा बस्या जस्तो भएको। पानी पिउँदैछु बिहानै म। सो अनि अब पसल जाने हो यो पानी पिइसकेर। सो मौसम दामी छ आजको मौसम। यत्तिको मौसम भयो भने मजा हुन्छ कि, गर्मीले रात रात आमा म लास्ट हुन्छ। सो अब म पसलतिर जान्छु। आम्मामा वाइफाईको तार कत्रो धेरै छ यार यहाँनिर। फुल पनि फुलेछ यहाँनिर। आजको मौसम ताप्लेजुङको है गाइज। सो आजको दिन सुरुवात भइसकेको छ। सो अब पसलमा भेट्नुपर्ने हुन्छ। ल पसलमा आइपुग्यो। सो पसलहरू सबै झाडु लगाइसक्यो। सो अब आजको दिन सुरुवात हुन्छ। ल्यापटपहरू खोलेँ। अब बिहान यस्तो ढुम्मो भइरहेछ होइन, मौसम चाहिँ दामी भएको छ, कुल छ। सो चिया सिया खानुपर्ने हुन्छ बिहान। अनि त्यसपछि आजको काम के के छन् गर्ने हो गाइज है। ओके, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै रहनु होला। ताप्लेजुङको मौसम पानी पर्या पर्याइ बिहानदेखि बेलुकादेखि नै परेको होला, तर ठुलो होइन, सानो त्यो परिरहेछ पानी, फुसुसुसुसु परिरहेछ। म चाहिँ चिया खानलाई जाँदैछु। सुभाष दाई हुनुहुन्छ मासतिर। काब्रो होटल खुलेको रहेन जस्तो छ। भेना मर्निङ। ल लास्टै आज चाहिँ हुस्से लागिरहेछ कि जिल्लामा यस्तो छ। ताप्लेजुङ जिल्ला त मैले जहिले देखाउने हो नि त हजुरहरूलाई, के छ कसो छ होइन, हाम्रो जिल्ला हाम्रो ताप्लेजुङ यस्तो छ नि त। अब कुन दिन हेवा खोलाको पुल लान्छ अनि आनन्द हुन्छ। यहाँनिर चिया सिया पिएर आइसक्यो। सो अब आजको बिहान बिहानै काम त्यस्तो चाहिँ छैन होइन। यो एउटा काम चाहिँ मैले अस्तिदेखि गर्दैछु, यो सक्सेस भइराखेकै छैन। कुनै कुनै काम त लाग्छ नि हौ दुई चार दिन है, गरियो अल्छी लाग्छ सक्सेस हुँदैन, गरियो अल्छी लाग्छ सक्सेस हुँदैन। सो गाइज ठिकै छ, आजको दिनको पनि सुरुवात भइसकेको छ। भिडियो अन्तिमसम्म हेर्दै रहनुहोला। डेली भ्लग तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्दै रहनुहोला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइज। म्याम खाने बेला भएको हो र पानी लिनु आइयो गाइज। के गरेको अहिले पोख्छ नानी। यो पानीलाई चाहिँ यहाँनिर राखौँ, हल्का तातो छ। यसको एक बनाएर लानुपर्ने हुन्छ। अचार पनि म लगाइदिन्छु। खै सब्जी नखाने? खै म लगाइदिन्छु। निम्की हो निम्की, यहाँ लु लु निम्की तरकारी आयो, निम्की खबुने खाना अघि पाकेछ बिहानै।
स्कुल जाने है। सो म चाहिँ खास चाहिँ पावर ब्याङ्क र यो गोप्रो क्यामेरा लिन आएको। सो किन भन्दाखेरि यो भोलि चाहिँ हाम्रो मस्त राइड हुन्छ अनि यो पावर ब्याङ्क पनि एउटा ब्याकअपको लागि चार्ज गरिराख्नुपर्ने हुन्छ। रुममै गर्दा पनि हुन्छ, तर तलै लगेर पसलमै झ्याप्पसँगले यसलाई चार्ज गर्नुपर्ने हुन्छ। आजको मौसम त यति खराब भएको छ नि, यति खराब भएको छ। अनि पानी पनि बोकेँ। कुहिरो यस्तो छ कुहिरो। सो अब म सिधै पसलतिर जान्छु अनि यिनीहरू चार्ज गर्छु। ल गाइज, फाइनली म खाना खान लागेँ। टक्कसँगले आएको छ आलु र करेला अनि भात अनि दाल गाइज है। अब म खाना खान्छु। काम चाहिँ म गरिरहेको छु होइन, भ्लग लामो हुन्छ होला भनेर म सर्ट सर्ट गरिरहेको हुन्छु, छोटो छोटो भ्लग बनाउँदैछु अहिले चाहिँ। शुक्रबार भोलिको चाहिँ अलिकति लङ भिडियो आउँछ, किन भन्दा धेरै ट्राभल हुन्छ। सो हाम्रो भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। कमेन्ट गर्नुहोला कस्तो खालको भ्लग बनाउने हो, कस्तो खालको हेर्न चाहनुहुन्छ है, कमेन्ट गर्दा मात्र थाहा हुन्छ नि त। सो अब खाएँ ल खाना। ल गाइज फाइनल्ली चक्लेट है, चक्लेट आउँदो रहेछ कहिले काहीँ त। सो म यो चक्लेटलाई व्यवस्था गर्छु। विदेशी चक्लेट अरे हो, पार्सल आएको अरे। अनि यसलाई चाहिँ मैले खानुपर्ने हुन्छ, मिठो हुन्छ नि त। यस्तो रहेछ, मिठो। अर्को यो पनि छ। चक्लेट त खानु हुँदैन, तर आज चाहिँ खाइदिएको मैले। हिजोको भलग है यो। ल गाइस फाइनली हाम्रो सामान आइसक्यो आज। यो कतापट्टि हो सामान आइसक्यो हाम्रो। यो बिर्तामोडदेखि आएको सामान हो। यस्तो छ। अनबक्सिङ हान्दैछु म। ओके, सामान आएछ यहाँनिर। सर मिसहरू यहाँनिर बसिराख्नु भएको छ। खै हेलो गरेको
हेलो।
अनुपाली खै?
हेलो।
केमा मोड अफ छ साथी?
itu
कसले?
no
ए सो म अहिले पसलमा छु गाइस होइन, बसिरहेको छु। कस्टमर छैन। यसलाई हामी निकाल्दैछौँ, सबै निकाल बाहिर। सो गाइज होइन, अनि पावर ब्याङ्क मेमोरी यहाँ निक्लेछ 128 जिबीको गाइज, चाहियो भने भन्नु होला। ओरिजिनल 64 जिबीको ओरिजिनल, 64 जिबीको ओरिजिनल। यो चाहिँ अलिक राम्रो हुँदैन, ठिक ठिकै हुन्छ, जस्तो छ त्यस्तै भन्नु त हो। अनि यो ओरिजिनल 128 को, ए 128, 128 जिबीको। अरू पनि छन् यहाँनिर। सो नभएको मात्र अलिअलि अर्डर गर्छु। सो चार्जरहरू, डाटा केबलहरू, अनि मेन यहाँनिर छ डिस्प्ले। हामीलाई चाहिने भनेको मेन भनेकै डिस्प्ले हो। सो डिस्प्लेमा ए आइफोनको टाइप सीको इयरफोन, यो कुनको आइफोनको? आइफोनको इयरफोन। ए यो खालको पठाएछ, राम्रै हुँदैन। कुनको? Y12, Y20, यो भिभो, यो कुनको हो? ओके भिजन 3, यो कुनको? Y12, iPhone XR को चार्जिङ फ्ल्यास। अनि यहाँनिर छ डिस्प्ले, कुन हो यो? ओके A10s को दुईटा। सो यस्तो यस्तो आएछ, चार्जरहरू त्यहाँ निस्किँदैछ। ओके फाइनली गाइज बेलुका भइसकेको छ। अब हामीले पसल क्लोज गर्नुपर्ने हुन्छ। 8:25 गयो। हिजो 7 बजेर 50 मिनटमा मैले क्लोज गरेँ सब भने आज मैले 8 बजेर 25 मिनटमा हिजोको कभर आज गरिदिएको छु गाइज। भिडियो तपाईँलाई के कस्तो लाग्दैछ? अब म आज चाहिँ अलिकति पेट दुखिरहेछ होइन, हल्का दुखिरहेछ, अलिक ग्यास्ट्रिक पो भयो कि क्या मलाई। सो अनि म चाहिँ टक्कसँगले अब ताप्लेजुङ बजार एक राउन्ड लाउँछु, वीरेन्द्र चोक हुँदै माथिबाट उता जान्छु, 9 बज्छ होला रुम पुग्नुन्जेलमा। सो यो मैले गोप्रो क्यामेरा भोलिको लागि भनेर यो चार्ज गरिसकेको छु, पावर ब्याङ्क पनि चार्ज गरिसकेको छु। भोलिको प्लान अहिले फाइनल्ली मैले गरेको छुइनँ, भोलिको प्लान मैले चाहिँ अलिकति राम्रै गरिरहेको छु। मेरो भाइहरू, मेरो साथीभाइहरूले के भन्छ, सो भोलि अब हेरौँ गाइज है, भएन भने म एकजनालाई चाहिँ अब आज फकाउँछु। अनि त्यही छ गाइज है, अब पसललाई क्लोज गर्ने हो। बाइकको चाबी बोक्छु, भोलि फ्राइडे दामी बबाल भ्लग आउँछ, हजुरहरूलाई याद छँदैछ। नानीको जुत्ता नयाँ किनिदिएको, यो चाहिँ सिलाउनु लाएको नानीको, फाइनल्ली सिलाउन लाएको यो। किन भन्दा यो रेडिमेड किनिदिएको नानीलाई कस्तो छिटो यो पिल्स्याएको के, यसको चाहिँ बाक्लो रहेछ, दामी रहेछ। ल 6 महिना थाम्यो भने भइगयो। सो प्लस पसललाई मैले क्लोज हानिदिइसकेको गाइस, अब रुमतिर जान्छु। सो म चाहिँ यहाँनिर आएको छु मेरो बाइकलाई रेखदेख गर्नलाई, यहाँनिर राखिरहेको छु मस्तसँगले। अब भोलि चाहिँ यसलाई हल्का धुनुपर्छ भन्दा पनि ठिकै ठिकै छ, यहाँनिर राख्छु। ब्रदरहरूले फेरि यहाँ दामी कलर हान्दै रहेछ
खतरा खतरा मोडिफाई हुँदैछ बाइक।
150 बाइकलाई।
ट्राफिकले रोक्यो भने चाहिँ 2-4 हजार चुना लाग्छ बाइकलाई।
ट्राफिकले 2-4 हजार लिन्छ यहाँ,
कति लिन्छ नि अब मोडिफिकेसन।
मोडिफको त खास त 15,000 होला नि।
खै
ल म चाहिँ घर हिँडेको लगभग लगभग 9 बज्न लाग्यो। सो मेरो हेलमेट उयैँ रहेछ। ल अब भोलिको राइडको प्लानिङ हुँदैछ गाइज है, अब कहाँ जाने हो, फुङफुङ्गे नजाने गाइज।
फुङफुङ्गे जाउँ हौ, फुङफुङ्गे।
ल यस्तो छ, ताप्लेजुङ बन्द भइसक्यो। अब हामी मस्त पसल ए रुम जान्छौँ, भात खाएर सुत्ने हो। त्यो त सबैलाई थाहा छ नि, भनिराख्नुपर्छ र।
सुत्ने हो, काम गर्ने हो होइन।
फटा बोल्छ है यो भाइ त फेरि जहिले अलिक फटाफटामा पर्छ कि, हाम्रो ताप्लेजुङ जिल्लाकै नम्बर 1 फटामा पर्छ। सो रुमतिर पुग्यो। अरे हेलो, के हो यस्तो, खाना खाएको? छोरोको जुत्ता आयो, खुट्टामा जुत्ता टलक्कै, खुट्टामा जुत्ता टलक्कै टल्काएर, माथि पनि भेष मजाले लगाएर। So what is this? This is a चाबी, this is a कुन्ची की, this is a shoes, छोरोको सुज, यो के स्कुलको सुज। ल this is a स्कुलको shoes. Are you happy?
Happy.
Very happy?
Yes.
Okay. Yes, छोरोको जुत्ता टलक्क टल्काएर ट्याक्कसँगले।
कति नम्बरको?
आमामा 12 12 1 2 12।
12।
लु माम खाऊ, माम खाऊ। फाइनली म रुमतिर आइसकेको अवस्था। चस्मा सस्मा खोल्ने हो, माम खाने हो, अनि त्यसपछि भ्लग एडिट गर्ने हो, अनि त्यसपछि मस्तसँगले आराम गर्नुपर्ने हुन्छ। अनि भ्लग भोलिको स्पेसल प्लानिङ हुँदैछ, प्लान हुँदैछ गाइस। त्यही हो, हाम्रो कोठाभरि अहिले त फोटै फोटा भएको छ। 7 horse white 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 7 horse। हाम्रो है पुरानोलाई चाहिँ किन यति साह्रो इग्नोर गरेको थाहा छैन। सो आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम एस लिम्बूलाई सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूको मायाको एकदम धेरै खाँचो छ है। सो भन्दै भोलिदेखि चाहिँ डेन्जर आउँछ यार, भोलि जसरी हुन्छ कसरी हुन्छ दामी भ्लग गर्ने भनेर मैले सोचिरहेको छु। ओहो हो, सम्धि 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 सम्धि, ओ my God, यो बुइनी र दिदी मम्मी यो अस्तिकै हो। यहाँ के के आयो त? वाउ, फेवातालमा डुङ्गा नाउ। ओ छोराको अब म मिरिक, इलाम मिरिक बर्थडेको छोराको। अबै मेरो छोरो सानोको नानो, छोरोको सानो जन्मेर एक दिन कि कति दिनको, अनि अलिक ठुलो, अनि अलिक ठुलो यी छोरोको हो। यस्तो यस्तो फोटोहरू राखिराख्यो भने पछि उनीहरूलाई हेर्नलाई हुन्छ। मसँग छ सानो सानोदेखिको। ए यो अलिक स्कुल जान थालेपछि पोखरामा छोरो पोखरा पुगिसक्यो, चन्द्रगिरी, अनि यो काठमाडौँ, अनि यो स्वयम्भूको भइगयो। वाउ, यो ओके यति रहेछ। सो भन्दै आजको भ्लगलाई पनि मैले यिनै इन गर्छु। फेरि नयाँ भ्लगमा भेट्नुपर्ने हुन्छ, भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ। त्यही हो, दिल खोलेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। ताप्लेजुङ एक्सप्लोर गर्न खोजिरहेको छु, ताप्लेजुङ चिनाउन खोजिरहेको छु, नेपाल चिनाउन खोजिरहेको छु, नेपाल देखाउन खोजिरहेको छु। गाइस, हाम्रो भ्लग तपाईँलाई के कस्तो लाग्छ मात्र कमेन्ट गरिदिनु होला, एउटा सब्सक्राइब गरिदिनु होला, त्यति भए हामीलाई पुग्छ। तपाईँहरूको माया, तपाईँहरूको सब्सक्राइब जति धेरै आउँछ उति हामीलाई मजा लाग्छ, अनि भिडियो बनाउनलाई पनि भित्र आत्मा दिलदेखि जोस जाँगर आउँछ है। सो अरू त भन्नु के नै छ र गाइज। हवस् त, bye, see you again next video. सबैजनालाई गुड नाइट है।